माग पुरा गर्न त कि त यहाँ मान्छे मर्नु पर्यो कि त गोली चढ्नु पर्यो। अहिलेको प्रधानमन्त्री चाहिँ श्री महाराज धीराजको लाइनमा गइसक्नु भएको जस्तो लाग्छ मलाई। यहाँ भोट माग्ने बेला मात्रै त जनतामाझ गएर ठुलो माइकमा बोलेर हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने कुरा त हुन्, तर जुन गर्नुपर्ने थियो, जुन त्यसलाई गर्नुपर्ने थियो त्यो त गरेको छैन। उहाँ त अहिले रवि लामिछाने भइसक्नुभयो, बालेन भइसक्नुभयो, उहाँ त अहिले छानेर सामा गइसक्नुभयो, उहाँ त दलितै हुनुहुन्न नि त अहिले।
न्याय नपाए गोर्खा जानु भनिन्छ, तर अहिले गोर्खाकै गृहमन्त्री हुँदा पनि न्याय नपाउँदा माइतीघरमा दिनहुँ सयौं जनता अलपत्र परेका छन्। आज 99औं दिनसम्म आन्दोलन र धरना बस्दा पनि सरकारले नसुनेको भन्दै जनता आक्रोशित छन्। आफ्नो माग पूरा गर्न कि त मान्छे मर्नु पर्यो या गोली चल्नु पर्यो समेत भन्न थालेका छन्। सरकारले व्यापारीहरूलाई फोन गरी गरी माग के के छन् भनी सोधेको समाचार सुन्नुभएकै होला। हजुरहरूको माग चाहिँ किन सम्बोधन भएन?
होइन, यो सरकार नै व्यापारी हो जस्तो लाग्छ मलाई। एक कुरा धनी वर्ग, ठुलो के अरे व्यापारी, मण्डले झन्डलेहरू हो जस्तो लाग्छ। उहाँ अहिलेको प्रधानमन्त्री चाहिँ श्री महाराज धीराजको लाइनमा गइसक्नु भएको जस्तो लाग्छ मलाई। किनभने एउटा गरिबको उहाँले त कुरै सुन्नुहुन्न, गरिबको खासमा गरिबको पक्षमा त उहाँले बहसै गर्नुहुन्न नि त। करहरू पनि त अहिले मण्डले झन्डले ठुल्ठुलो कोहरूको आधारमा कर पनि बनाउनु भएको छ, या यद्यपि आलोचनाले उहाँले समय सञ्जालमै के अरे हटाउनुहुन्छ, के अरे उहाँले आफ्नो मनमर्जीको या गरेर गर्नुहुन्छ। सरकार नै अहिले मलाई लाग्छ या दलित के अरे यो दलितको पक्षमा, गरिबको पक्षमा, उसको पक्षमा छैन जस्तो लाग्छ मलाई।
99औं दिनसम्म पनि माग सम्बोधन भएको छैन भन्नुभयो। अब कति समयसम्म आन्दोलन गर्नुहुन्छ?
होइन, यो आन्दोलन त जारी रहन्छ जस्तो लाग्छ मलाई। किनभने यो के अरे अब उहाँले खासमा दलितको आन्दोलन या दलितका ऊ त्यो त कोठा मात्रै छुट्टा हुन्, या त्यो सायद सोध्नु के अरे त्यो पनि यस्तै पार्टीमा पनि त्यो सबैले यस्तै दलितका मात्रै उसलाई मात्रै छन्। मेन दलित जुन न्याय पाउनुपर्ने थियो, जुन उ गर्नुपर्ने, उहाँले त न्याय पाएको छैन जस्तो लाग्छ मलाई। उहाँ दलितमा पुगे जस्तो लाग्दैन। यद्यपि यस्ता कुराहरू चाहिँ नेपाल सरकारले छिट्टै चाहिँ संविधानमा लेखेका कुराहरू या छिट्टै चाहिँ कार्यान्वयन गर्नुपर्छ, या संविधानमा का नियम कानुन चाहिँ छिट्टै कार्यान्वयन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
सरकारले अब पहिलो चरणमा के गर्नुपर्छ? तपाईहरूको लागि के गर्दा चाहिँ राम्रो हो?
एउटा कुरामा के हो भने, एउटा कुरामा सरकारले दलितका लागि काम के गर्यो भन्दा पनि कसरी दलितका मुद्दाहरू समावेश गर्यो भन्ने कुराले फरक पर्छ होइन। अब सरकारले त दलितका कुराहरू एकछिन एकछिन बोलिदिन्छ, दलितहरू मक्ख पर्छन्, दलितलाई यस्तै आश्वासन दिन्छन्, तर ती कुरा पुरा भएको जस्तो मलाई लाग्दैन नि त। यद्यपि त्यही सरकार होइन, यता पुरानो सरकारहरू पनि त चोखाएर त निस्किया। यहाँ भोट माग्ने बेला मात्रै त जनतामाझ गएर ठुलो माइकमा बोलेर हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने कुरा त हुन्, तर जुन गर्नुपर्ने थियो, जुन त्यसलाई गर्नुपर्ने थियो त्यो त गरेको छैन।
माग पुरा गराउनका लागि हजुरहरूको अन्तिम तयारी के हुन्छ त?
होइन सर, यो माग पुरा गर्न त कि त यहाँ मान्छे मर्नु पर्यो, यो माग पुरा हुनुलाई कि त गोली चढ्नु पर्यो, कि त यो सोझा साझा जनताले या माथिघर मण्डलमा एउटा आएर 5-10 10 हजारजना बसे पनि यहाँ माग पुरा होला जस्तो मलाई चाहिँ लाग्दैन कि।
गृहमन्त्री सुधन गुरुङज्यू माइतीघर प्राय आइरहनुहुन्छ, हजुरहरूलाई चाहिँ भेट्नुहुन्न?
उहाँले दलितलाई त कहाँ भेट्नुहुन्छ सर, दलितलाई भेट्ने होइन नि त। उहाँ त अब जस्तै अगाडि पनि त दलितलाई भेटेर भने त यति भेटेर जानुभयो, तर उहाँलाई त भेट्नु भएन नि त। भेट्थ्यो त अस्ति भेटेर जानुहुन्थ्यो। यी कुराहरू जस्तै एउटा अब गृहमन्त्री नभयो भने त माननीय खगेन्द्र सुनारले पनि त भेटेर जानुपर्ने थियो नि त, तर उहाँले पनि त आउनु भएन। किनकि उहाँ अहिलेसम्म त उहाँले भेट्नु भएन। उहाँ पनि त अहिले उहाँ त अहिले रवि लामिछाने भइसक्नुभयो, बालेन भइसक्नुभयो, उहाँ त अहिले छानेर सामा गइसक्नुभयो, उहाँ त दलितै हुनुहुन्न नि त अहिले।
हजुरहरूकै मुद्दा लिएर उहाँ सांसद हुनुभएको हो नि।
होइन, हिजो त दलितलाई खै भनेर त उहाँले के त्यस्तै महाराज दलितकै के अरे राजा भएर त्यो कपाल पारेर दाली पारेर यता साङ्लो लगाएर फेरि साङ्लो लगायो मेल लगायो भन्नुभयो भने उहाँ तेलमा जोडिदिन्छ, फेरि तेल जोडिदिनुहुन्छ होइन। उहाँ त हिजो त के अरे गई कहिले हिजोका पूर्व केही कोही मान्छेले उहाँ दलितका बारेमा तुच्छ शब्द बोले पनि सिडो कार्यालयमा गए जस्तो नाटक गर्ने, त्यहाँ जाने, हामी यति देखाइदिन्छौँ गरिदिन्छौँ, खै त देखाइदिए, मेन मुद्दा त उठाउनु पर्ने थियो नि त, आउनु पर्ने थियो नि त, खै त माइतीघर मण्डल आउनु भएको।
किन आउनु सक्नु भएन नि त? उहाँ त अहिले त लामिछाने शाह भइसक्नुभयो, उहाँ दलित रहनु भयो जस्तो मलाई त लाग्दैन। माननीय खगेन्द्र सुनारज्यू जुन हिजो दलितलाई खै भन्दै एउटा के अरे दलितकै राजा भनेर कपाल पाल्ने, दाढी पाल्ने, अनि कोहीले एउटा शब्द तुच्छ बोले पनि तिमीहरूलाई म देखाइदिन्छु, तिमीहरूलाई म लखेटिदिन्छु भनेर जुन अभिव्यक्ति दिनुहुन्थ्यो नि, अहिले उहाँसँगै उहाँले पनि त कालो चस्मा लाउनु भएको रहेछ भन्ने हामीले बुझ्यौँ होइन, यता माइतीघर मण्डलाबाट। किन भन्यो भने एउटा सरकारले वार्तामा या बोलाउनु पर्ने थियो या उहाँ स्वयंले आउनु पर्ने थियो, उहाँले अहिले कालो चस्मा लगाएर देख्नु भएको छैन। जुन अब यो काठमाडौँमा एउटा दलितलाई के अरे आइडी कार्ड, नागरिकता र त्यसका आधारले या दलितले नाम छुपाएर के अरे माग्नु पर्ने, के अरे कोठा खोज्नुपर्ने, यद्यपि कोठा खोज्दै गर्दाखेरि पछि नागरिकता या पासपोर्ट जुनसुकै पनि पत्ता लाग्यो भने ती कुराहरू पनि पछि पत्ता लागेर कुनै बाहनामा या अरूलाई कोठा चाहियो या मलाई कोठा चाहियो भनेर जुन निकाल्ने के अरे बाट यो चाहिँ पुरै 60 लाख दलितलाई न्याय नै हो। तर जुन नेपाल सरकारले गर्नुपर्ने कानुनहरू बनाउनु पर्ने कानुन एउटा संविधानमा मात्रै सीमित राखेर एउटा जुन जनतामाझ पुग्नुपर्ने थियो, जुन जनता मागले कार्यान्वयन गर्नुपर्ने थियो या जनताले सेवा पाउनुपर्ने थियो, त्यसमा नपाएकोले जुन उहाँले काठमाडौँमा सुदूरपश्चिम या दुर्गम जिल्लाबाट आएर काठमाडौँमा पढ्नको लागि कोठा खोज्दै गर्दाखेरि एउटा कोठा पनि नपाए पनि त दुर्भाग्यवश हो नि त। त्यही भएर नेपाल सरकारलाई स्पष्ट कुरा के हो भने, दलितलाई एउटा संविधानमा त सीमित नराख्नुहोस् कि त संविधानमा नै हटाइदिनुहोस्। उहाँ प्रतिस्पर्धात्मक रूपमा के अरे लड्नुहुन्छ या प्रतिबद्धता रूपमा उहाँ भिड्नुहुन्छ। यदि त्यति हो भने कार्यान्वयन भएका संविधानका लेखेका कुरा त कानुन त कार्यान्वयन गर्नुहोस्। त्यो के अरे जुन सबलाई के अरे दलितलाई के अरे कार्यान्वयनका नाममा जसले जनता माझ गएर भोट ब्याङ्किङ मात्रै बनाएर जनतालाई न्याय त पुग्दैन जस्तो लाग्छ मलाई। त्यही भएर जुन यो माग थियो, यो मागका लागि सम्मानित प्रधानमन्त्री या अहिलेको सरकारले वार्ता गर्नुपर्ने थियो, उहाँहरू गरेनन्। उहाँहरूलाई त चुनावको बेला मात्रै काम, दलितहरू चुनावको बेला मात्रै काम लाग्छ भन्ने कुरा भयो। तर यद्यपि यी कुराहरू अब उहाँले 99 दिन त अब 99 दिन त उहाँ त माथि भित्र मण्डपमा एउटा महिला एउटा उहाँले त भ्याइसक्नु भएको छ। तर यत्रो 99 दिन भ्याउँदै गर्दाखेरि पनि त अहिलेसम्म कम्तीमा प्रधानमन्त्री या उहाँको के अरे वार्ताको लागि तिनीहरू उता के अरे सुदूरपश्चिम जान सक्ने, माइती घर मण्डल चाहिँ आउन नसक्ने भन्ने कुराले सर।